नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजको यो श्रृङ्खलामा हामीले नेपालको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय के गरिरहेको छ, विद्युतको विकास, ऊर्जाको विकास, अन्तर्देशीय प्रसारण लाइन, विद्युत गृहहरूको निर्माण र विस्तार कसरी भइरहेको छ, अहिले समग्र नेपालमा ऊर्जाको क्षेत्र के छ, ऊर्जा मन्त्रालय कसरी अगाडि बढिरहेको छ, केही ऊर्जाको क्षेत्रमा प्राधिकरण र मन्त्रालयबीच सानो विवाद पनि देखिएको छ, यो विवाद के हो र समाधान कहाँ पुग्यो, कसरी समाधान हुन्छ, यिनै नै विषयमा केन्द्रित भएर कार्यक्रम आवाजमा चर्चा गर्नेछौँ। त्यसका लागि आज हामीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई स्टुडियोमा निम्ताएको छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद केशवजी।
छोटो सन्दर्भमा मैले थोरै भूमिका बाँध्ने प्रयास गरेँ। ऊर्जा मन्त्रालयले के गरिरहेछ भन्ने सन्दर्भ नै सुरु गर्दा ठिक होला। त्योभन्दा पहिला के लाग्यो, ऊर्जा मन्त्रालय चाहिँ आफू रोजेर जानुभएको हो कि परेको हो कि यो सबैसँग मिल्ने कतिको विषय हो भन्ने सोध्न मन लाग्यो।
बडा राम्रो प्रश्न सोध्नुभयो। दुइटै हो यो। म यस मन्त्रालयमा अन्य मन्त्रालयको भन्दा अलि बढी काम गर्न सक्छु भन्ने मलाई व्यक्तिगत रूपमा पनि लागेकै हो र पार्टीले पठाउने बेलामा पनि यही मन्त्रालय पठाइदियो। त्यसो भएको कारणले कामको हिसाबमा अन्यत्रभन्दा यहाँ बढी गर्न सकिन्छ भन्ने विषय चाहिँ प्रमुख हो।
जस्तो तपाईँ त जानुभन्दा अगाडि के सोच्नु भएको थियो, अवस्था के थियो? तपाईँ आफू एउटा त्यो क्षेत्रसँग अलिकति जानकार भएको, त्यो सम्बन्ध पर्दा कहिलेकाहीँ र्याङ्गा ठ्याङ्गा मिल्ने भन्छन्, राम्रै मिल्यो, तर गइसकेपछि काम गर्ने सन्दर्भमा कस्तो अनुभूति गर्नुभयो?
अरू मन्त्रालयहरूभन्दा अलिकति विशेष सिँचाइ, जलस्रोत, ऊर्जा भाव तिनवटा विङ्स भएको अलिक ठुलै मन्त्रालय, तिनवटा सचिवहरू हुने र खास गरेर विकास निर्माणको कामसँग सम्बन्धित रहने भएको कारणले अरूभन्दा अलि बोझिलो छ हुने नै भयो। र मैले सोचेको भन्दा धेरै फरक चाहिँ त पाएको छैन र धेरै गर्न सकिन्छ भन्ने। अब कानुन त प्रक्रियागत कुराहरू पुरा गर्नुपर्ने हुँदा केही समयहरू लाग्ने नै हुने भयो। र अब हामीहरूले ऊर्जा क्षेत्रमा यसमा ऊर्जाको विकास सँगसँगै सिँचाइ गर्न पाउने, ऊर्जाको विकास सँगसँगै हाम्रा आन्तरिक आवश्यकताहरू परिपूर्ति हुने र यसले आर्थिक हिसाबले मुलुकलाई ठुलो योगदान पुर्याउन सक्छ र हामी यसलाई निर्यात पनि गर्न थालिसकेको अवस्था भएको कारणले यसको क्षेत्र चाहिँ असाध्यै ठुलो छ, जसका कारण आर्थिक समृद्धि हासिल गर्न सकिन्छ। मुलुकले पहिलो आर्थिक समृद्धिका रूपमा आजको दिनमा ऊर्जालाई लिन सकिन्छ भन्ने मलाई मेरो बुझाइ हो र त्यही बुझाइ अन्तर्गत नै काम गरिराखेका छौँ।
कतिपयले चाहिँ नेपालमा समृद्धिको स्रोत भनेकै ऊर्जा हो, रिसोर्स हो, हामी धनी छौँ, जलस्रोतमा सबभन्दा धनी देश, यसको सही सदुपयोग गर्न सक्यो भने हाम्रो आर्थिक समृद्धि मात्रै होइन सर्वत्र विकास समृद्धि हासिल गर्न सकिन्छ भन्छन्। सन्दर्भमा म त्यहाँ पुग्न पाएँ यो गर्थेँ, यो भएन। जो मलाई के लाग्छ, मेरो अनुभव यति वर्षको अनुभव हेर्दाखेरि के लाग्छ भने जो जुन क्षेत्रमा छ नि पढाउने मान्छेले शिक्षा नीति नै भएन भने जस्तो ऊर्जा क्षेत्रमा काम गर्ने यो चाहिँ अप्ठ्यारो पार्यो भन्ने अनुभूति त पक्कै भएको थियो होला। तपाईँले त्यहाँ गइसकेपछि सुधार गर्न ठ्याक्कै सुरु गरेको चाहिँ चिज र त्यसबाट सन्तुष्टिको थोरै थोरै कुरा गरौँ न, हामी अगाडि बढौँ।
हामीहरूले चाहिँ म जाने बित्तिकै नीतिगत कुरालाई नै बढी ध्यान दियो। हुन त बाढी पहिरोको समस्या पनि त्यतिखेरै आइपरेको थियो, त्यसलाई तत्कालै सम्बोधन गर्नुपर्ने चुनौती पनि थपियो। सँगसँगै नीतिगत कुराहरूमा ध्यान दियो। निजी क्षेत्रहरूमा यसको ठुलै सहभागी छ यस क्षेत्रमा र हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ विद्युत चाहिँ बिक्री गरेर आम्दानी गर्ने र हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने भन्ने लामो समयदेखिको थोरथोरै काम भइराखेको, लक्ष्य पनि अगाडि बढ्न बढ्न खोजेको, गति प्राप्त गर्न नसकेको भन्ने मेरो बुझाइ थियो। त्यही कारणले यसका नीतिगत समस्या के त, गर्ने त भनियो भनेर नीतिगत समस्याहरूमै एउटा कमिटी नै गठन गरेर मैले चाहिँ पहिले 3 महिना 3.5 महिना त त्यो कमिटीलाई काम गर्न लाग्यो र यसका समस्याहरू, यसको विकासका लागि समस्याहरूको पहिचान गर्ने र त्यसलाई कानुनकै रूप दिनलाई क्याबिनेटबाट निर्णय गरेर अगाडि बढ्ने। त अब कति वर्षको लक्ष्य लिने त भनेर विगतका पनि लक्ष्य लिन खोजिएका विषयहरूलाई अलिकति हेरियो। यसो हेर्दा 10 वर्षको एउटा लक्ष्य लिएर चाहिँ एउटा मार्गचित्र तयार गरौँ, त्यस अनुसारको काम गरौँ जसले गर्दा मुलुकको समृद्धि प्राप्ति गर्नलाई सहज होस् भनेर पहिलो त सरकारको लक्ष्य चाहिन्छ भनेर लक्ष्यमा काम गर्न थालियो र हामीहरूले 28,500 मेगावाट 10 वर्षमा पुर्याउने। अहिले हामीसँग झन्डै 3500 मेगावाट भयो, अब झन्डै 25,000 मेगावाट चाहिँ विद्युत उत्पादन थप्ने यो लक्ष्यका साथ काम गरौँ नि त ऊर्जा क्षेत्रमा।
थप्ने
र सिँचाइमा पनि हामीहरूले चाहिँ अब हामी रिजर्भोयरमा जाँदैछौँ, रिजर्भोयरमा त्यत्रो ड्याम बाँधेर पानी जम्मा गरिसकेपछि त्यसलाई सिन्चित गर्ने गरी पनि काम गरौँ। हाम्रो चाहिँ तराईको हाम्रो भूमिलाई सबैतिर सिन्चित गरेर हाम्रो उत्पादन कस्तो पनि बढाउन वृद्धि गर्न सकिन्छ भन्ने हेतुले काम गर्न र त्यसै अनुसार हामीले मार्गचित्रहरू तयार गऱ्यौँ।
सँगसँगै दुईवटा काम भनौँ न, एकातिर ऊर्जा त उत्पादन भयो, अर्कोतिर सिँचाइ।
वनका समस्या के, भूमिका समस्या के, निजी क्षेत्रहरूले के के समस्याहरू फेस गरिरहनु भएको छ, सरकारका आयोजनाहरूले स्थानीय तहमा के समस्याहरू फेस गरिरहनु भएको छ, यसलाई पनि छिटो छरितो कसरी गर्न सकिन्छ भन्ने एउटातर्फ। अनि अब अझै हामीहरूले चाहिँ विद्युत सबैको घरमा पुर्याउनुपर्छ, त्यो घरमा पुर्याउनलाई अब बाँकी कति त र कुन लक्ष्यका साथ काम गर्दाखेरि हामी त्यो लक्ष्य प्राप्ति गर्न सक्छौँ भनेर हामीले एक वर्षभित्र विद्युत कम्तीमा सबैका घरमा बल्ने गर्ने।
अहिले कति छ?
अहिले हामी 98.5% भन्छौँ, झन्डै 1.5% भन्छौँ, कसैले 2% भन्नुहुन्छ, आफ्ना आँकडाहरू फरक छन्।
अहिले
यो के हजुर 98 99 भन्न सकिन्छ।
करिब करिब नियर टु 98 छौँ होस्।
र अब यो एक वर्षभित्रमा 1.5 वर्षभित्रमा त्यो लक्ष्य चाहिँ प्राप्ति गर्ने गरेकै काम अहिले भइराखेको छ। कति पालिकाहरूमा पुगेको छ, अनि एउटा पालिका पुग्ने बित्तिकै सबै ठाउँ पुग्यो भन्ने मान्यता छ। हामी सबै घरधुरी पुगोस् भन्छौँ होइन, कहीँ पनि नछुटोस् भन्छौँ, त्यो चाहिँ 100% हो भन्नुपर्छ।
ओके, सदरमुकाम केन्द्र गाडी पुग्यो भने त्यो जिल्ला पुग्यो भने जस्तै अहिले चाहिँ पालिकालाई मानेको छैन, हरेक घरधुरी पुर्याउने लक्ष्य।
त्यो जिल्ला पुग्यो भने जस्तो होइन। हजुर हजुर, त्यो लक्ष्यका साथ हामी वैकल्पिक ऊर्जालाई
अहिले जुन 98% भनेको घरधुरी नै भनेको कि एरिया भनेको हो?
अहिले चाहिँ त्यसमा 98% भनेको चाहिँ घरधुरीकै हिसाबमा, त्यहाँ चाहिँ वैकल्पिक पनि जोडेको छ। कहीँ सोलरले बत्ती बालेका छौँ होइन, कहीँ चाहिँ ग्रिड पुगेको छ। त यो हिसाबले चाहिँ 98% भनिएको हो। र अहिले चाहिँ लगभग ग्रिड पनि तपाईँले अघि भने जस्तो सदरमुकाम पुगे जस्तो पालिका पुग्ने अवस्था भइसकेको छ। त्यहाँको विस्तारका कामहरू बाँकी छन्। यो हाम्रो आन्तरिक खपतको लागि। अनि हामीहरूले रोडम्यापमा के भन्यौँ त भने यसो हिसाब गऱ्यौँ, क्यालकुलेसन गऱ्यौँ। हामी अहिले इलेक्ट्रिक भेहिकलहरूलाई लियौँ, प्रत्येक घरको मान्छेको चुल्हामा केही इन्डक्सन चुल्हामा के फ्याक्ट्रीहरू वृद्धि हुने कुरा, यी सबै कुरालाई क्यालकुलेसन गर्दा अबका 10 वर्षभित्र हामीले 13,500 मेगावाट विद्युत चाहिँ देशभित्रै खपत गर्न सक्छौँ भनेर अध्ययनको रिपोर्ट आयो।
इन्डक्सन चुलो भने त्यो अध्ययनको रिपोर्ट आयो।
त्यसलाई एउटा लक्ष्य बनायौँ। अर्को 10,000 मेगावाट त भारतमा सम्झौता भइसकेको छ होइन, भनेपछि 10,000 मेगावाट बिक्री गर्नलाई के के चाहियो त, कसरी गर्ने त, त्यसको लगानीका कुरा भए, उत्पादन सँगसँगै ट्रान्समिसन लाइनको त्यो बग्ने बाटो चाहियो, रोड चाहियो त्यसको नि, यी सबै कुरामा छलफल गरेर त्यसो भयो भने 23,000 मेगावाट यसै भयो, 23,500 मेगावाट। अनि हामीहरूले बङ्गलादेशसँग 5,000 मेगावाट चाहिँ हामी पुर्याउन सक्छौँ यो बिचमा भन्ने छलफल। उहाँको आवश्यकता त धेरै नै छ होइन, त्यही पनि हामीले चाहिँ हाम्रो 28,000 भनिसकेपछि त
बढी छ, बङ्गलादेशले 10,000 मेगावाट भने 5,000 दिन सक्छौँ भन्ने लेभलमा हामी छौँ।
अधिकतम फेरि त्यो 28,000 पनि अधिकतम हिसाबले हिसाब गर्दै गर्दा 5,000 दिन सकिन्छ। उहाँहरूको आवश्यकता बढी भए पनि हामी त्यति लक्ष्य राखौँ, बढी भइहाल्यो भने 6,000सम्म पनि दिन सकिन्छ भन्ने हिसाबले काम गर्न थालियो। त्यही बिचमा यता हामी रोडम्याप पनि तयार गऱ्यौँ, अर्कोतिर हामी चाहिँ बङ्गलादेश र भारतसँग पनि सँगसँगै छलफल गर्न थाल्यौँ र तपाईँहरूले प्रसारण गरिहाल्नुभयो।
जस्तो यहाँ चाहिँ भारत, ओके
हामी बङ्गलादेशमा 40 मेगावाट विद्युत बिक्री गऱ्यौँ, सम्झौता पनि गऱ्यौँ, एक महिना पछाडि बिक्री पनि गऱ्यौँ।
गऱ्यौँ, यो चाहिँ नेपालको कोसे ढुङ्गा हो विद्युत निर्यातमा भनेर पनि भन्यौँ।
त यो भारतको हजुर हजुर यो चाहिँ अन्तर्देशीय छिमेकी देश मात्रै नभएर होइन, थर्ड कन्ट्रीमा अब त्रिदेशीय चाहिँ सम्झौता भएर बिक्री भएको पहिलो पटकै छ यसमा। त्यसो भएर यो पनि ऐतिहासिकै भयो। यसमा भारतको साँच्चै ठुलो सहयोग रहेको कुरा म उल्लेख गर्न चाहन्छु र मैले भारत सरकारलाई पनि धन्यवाद ज्ञापन गरेको छु र अहिले पनि म पुनः दोहोऱ्याउन चाहन्छु, भारतको सहयोग बगैर यो सम्भव थिएन। किनभने ग्रिड चाहिँ ट्रान्समिसन लाइन चाहिँ भारतकै प्रयोग गर्नुपर्ने। किन अहिले हामीले 40 मेगावाट दिउँ त, कि हामीसँग के बत्ती विद्युत त्यतिभन्दा बढी नभएको हो कि, अर्थात् के समस्या भन्ने पनि प्रश्न हुन्छ।
बाटो खोल्यौँ भनौँ न, आउँछ हो,
फेरि यो हाम्रो चाहिँ हिउँदमा हामीलाई चाहिने हिउँदमा नदिने, बर्खामा हामीसँग बढी हुने बर्खाभरि चाहिँ बेच्ने गरेको सम्झौता छ। त्यसो भएको कारणले हामीहरूले त्यो 1000 मेगावाटको उहाँहरूको ट्रान्समिसन लाइन छ, भारतले बङ्गलादेशसँग विद्युत सप्लाई गरिराखेको ट्रान्समिसन लाइन बाटो 1000 मेगावाटको मात्रै छ, 950 मेगावाट उहाँहरू नै दिइरहनु भएको छ।
बिजुली पठाउने दिनुभएको छ, हामीले 50
त्यस कारणले हामीले एउटा चाहिँ 40 मेगावाट थपेर गर्ने भन्यौँ। अब
भनेपछि अब अरू थप दिनु पऱ्यो भने ट्रान्समिसन लाइन पनि विस्तार गर्नु पऱ्यो।
हो, अहिले भारत सरकारसँग हामीहरूले चाहिँ पछिल्लोचोटि मेरो दोस्रो भिजिट, पहिलो भिजिटमा यो काम भयो, दोस्रो भिजिटमा ट्रान्समिसन लाइनको त्यतिखेर चर्चा भयो र ट्रान्समिसन लाइनको विस्तारलाई पनि हामीहरूले चाहिँ सम्झौता गरेका छौँ। हामी 8 ठाउँबाट चाहिँ ट्रान्समिसन लाइनहरू जोड्ने, जसका त्यो सम्पन्न भइसक्दाखेरि झन्डै 17,000 मेगावाट चाहिँ विद्युत सप्लाई हुन्छ। यो चाहिँ भारत प्लस हजुर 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 हो हो भारत हजुर हजुर मोतिहारी सबै गरेर यी 8वटा लाइनहरूबाट यी सम्पन्न भइसक्दाखेरि हाम्रो 17,000 मेगावाट त्यसलाई अपग्रेड गऱ्यो भने 18,000 पनि पुग्ने अवस्था बन्छ।
अहिले पछिल्लो जुन ऊर्जा मन्त्रीसँग तपाईँको भएको भेटघाट पछिको जुन सम्झौता भयो त्यो मुजफ्फरपुर भारत चाहिँ नि, मोतिहारी चाहिँ नि भारत होइन, जस्तो कोहलपुर चाहिँ नि ऊ जुन चाहिँ नि
त यसो भने के हो त भन्दा 10,000 मेगावाट इन्डियामै हामीले सप्लाई गरेका छौँ र बङ्गलादेशसँग पनि ट्रान्समिसन लाइनको क्षमता वृद्धि अर्थात् अर्को थप गरेर गरिदिनुहोस् भन्ने अनुरोध गरेका छौँ।
दिने कुरा भइसकेको छ,
त्यो करिब करिब क्लोजै छ, नजिकै छ।
नजिक छ।
र त्यहाँ भारतमा जाँदा मैले बङ्गलादेशको ऊर्जा मन्त्रीसँग पनि भेटघाट गरेर कुरा गरेका छु र त्यहाँ पनि हामी अब चाँडै 5000 मेगावाटको प्रस्ताव लिएर गएर खरिद बिक्रीको सम्झौता गर्ने तयारी गरिराखेका छौँ।
ओके,
र यसो भयो भने ट्रान्समिसन लाइन पनि फेरि भारतलाई अनुरोध गर्नुपर्नेछ, त्यहाँ बनाउन अहिले कुरा भइराखेकै छ, तर
अहिले हामीले जुन सहमति गऱ्यौँ त्यो ट्रान्समिसन लाइन बङ्गलादेश त पुग्दैन, भारतको लागि मात्र।
भारतको लागि मात्रै हो।
अब भारतबाट बङ्गलादेशको लागि फेरि
तर भारतकै ग्रिडबाट फेरि बङ्गलादेश जाने भन्ने छ। अरू वैकल्पिक कुराहरूका विषयमा पनि छलफल भइराखेकै छ। अझ छोटो बाटो नेपालबाट नजिकैको बाटो खोज्ने प्रयास त रहि नै रहिरहन्छ। यो चाहिँ अब फेरि त्यहाँको पोलिटिकल अवस्था, भारतको पोलिटिकल अवस्था, यी सबै कुरालाई पनि मध्यनजर राख्दै काम गर्नुपर्ने चुनौतीपूर्णै अवस्था पनि छ। यिनको समायोजनमा काम गर्नुपर्ने विषय छ। त्यसो भएको कारणले म यस मानेमा पनि भारत सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। यसरी हामीहरूले बिक्रीलाई पनि सँगसँगै गऱ्यौँ, आन्तरिक खपतलाई पनि सँगसँगै गरिराखेका छौँ र यो लक्ष्य प्राप्ति गर्नका लागि अहिले मन्त्रालयले काम गरिराखेको अवस्था छ।
तर मन्त्रीजीले भन्दा एउटा चिज चाहिँ सोध्नै पर्ने भयो, जस्तो विद्युतीय गाडी नेपालमा राम्रै चलेको देखिन्छ, चलिरहेको सन्दर्भ छ, विद्युत खपत बढाउनु पर्ने पनि छ, उत्पादन पनि बढिरहेको छ।
हजुर हजुर।
पछिल्लो समयमा राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले विद्युत गाडीलाई चाहिँ अलिकति भनौँ निरुत्साहित गर्ने खालको चाहिँ नि मौद्रिक नीति आयो भनेर चर्चा छ, यथार्थ
सायद त्यो राजस्वको विषय पनि होला, निरुत्साहित होइन होला उहाँहरूले।
जस्तो 80% दिने र पछि चाहिँ नि 20% चाहिँ नि लिन पाउने जुन थियो, 20% डाउन पेमेन्ट लिन पाउनेलाई अहिले 60 बनाइदिएको छ, 40% गरेर 60%।
हजुर हजुर हजुर। त्यसमा केही छलफल चाहिँ छ, तर सँगसँगै के हेरिराखिया छ भने पेट्रोल डिजेलबाट चल्ने गाडीहरूको मूल्य र त्यसको भन्सार दर र यसमा पर्ने भन्सार दरको के फरक पर्छ र त्यति गर्दा पनि उहाँहरूले किन्ने क्षमता राख्नुहुन्छ र विद्युतीय गाडी नै भित्रिन्छन् भन्ने पनि छ। एकातिर राजस्व पनि हामी सँगसँगै ध्यान दिइराखेका छौँ र अर्कोतिर खपत गर्ने कुरालाई पनि यो तुलनात्मक ढङ्गले अगाडि बढाइराखेका छ र त्यसो भएको कारणले अलिकति हिजोको भन्दा फरक पर्यो होला, तर निरुत्साहित होइन। उता
छैन, मान्छे गुनासो त छ, समाचारहरू त आएका छन्, त्यो के हुनु पर्दैन
डिजेल पेट्रोलको कुराले हेर्दाखेरि त्योभन्दा आकर्षण चाहिँ फेरि पनि के हुन्छ त यसैमा हुन्छ। त्यस हजुर
कम्पेरिटिभली त होला, तर मान्छेले के चाहेको थियो भने हिजोको भन्दा सुविधा बढाउनु पर्नेमा घट्यो।
होइन,
केही समय चाहिँ हाम्रो इलेक्ट्रिक भेहिकल, हाम्रो पेट्रोलियम भेहिकलमा इलेक्ट्रिकमा कन्भर्ट गर्ने योजना ल्याइदिएर लागू गरिदियो भने, सहजीकरण गर्यो भने
यो यसलाई यसरी पनि हेर्नुपर्छ। हामीसँग चाहिँ लाखौँ भेहिकलहरू आउँदै गर्दा सरकारले राजस्वको विषयलाई पनि ध्यान दिया हुन्छ। सबै कुराहरू हाम्रो चालु खर्च परिचालन
कतिपय विज्ञहरूले के भन्छन् भन्छ राजस्व चाहिँ के भने पेट्रोल आयात जुन गरिन्छ त्यो जाने पैसा यहाँ रह्यो भने त्यो राजस्वभन्दा धेरै हुन्छ भन्ने पनि विज्ञहरूको कतै सुन्छु मैले।
होइन, यसरी पनि हेर्नुपर्छ। हामीले त विदेशमा सम्झौतै गरिसकेका छौँ, हाम्रो यो बिक्री गर्दा पनि त पैसा आउँछ नि होइन। त्यसो भएको कारणले हामीले आफ्नो उत्पादनलाई आफैले प्रयोग गर्ने कुरालाई बढी महत्त्व दिएकै छौँ।
होइन, दिइ नै रहन्छौँ र सँगसँगै हामीले सरकारको राजस्वलाई पनि ध्यान दिइराखेकै हुन्छौँ। त्यस हिसाबले अर्थ मन्त्रालयले त्यो खालको निर्णय गरेको हुनुपर्छ। तथापि अब अर्थमन्त्रीज्यूले बढी प्रकाश पार्नु होला यो विषयमा।
यही बिचमा छोटो एउटा चाहिँ नेपालमा अहिले 3500 मेगावाट उत्पादन भएन त ठ्याक्कै पिक आवरमा 98% जहाँ पुगेको छ, सबैलाई चाहियो भने चाहिँ कति युज हुँदो रहेछ, कति बढी हुँदो रहेछ, यतिखेर चाहिँ
हजुर, अब हामी त्यसरी कुरा गऱ्यौँ भने अब झन्डै 2-2.5 वर्षमा चाहिँ हामीलाई हिउँदमा पनि पुग्ने, हाम्रो चाहिँ 1/3 मात्रै हिउँदमा
किन्ने गरेको छ, लिने गरेको छ इन्डियाबाट,
रहन्छ। हामी 1004 मेगावाट आजको दिनमा पनि किनिराखेको छौँ होइन।
आयात गर्छौँ।
हामीले जति बिक्री गऱ्यौँ त्यति नै किनिराखेको अवस्था भने हो होइन। तर हाम्रो केही महिना हामी किन्ने बेच्ने महिना बढी हुन्छ, तर हिउँदमा चाहिने भनेको यसो के हो त भन्दा अहिले बर्खामा हाम्रो चाहिँ बचत भइराखेको छ।
बढी छ, किन्ने थोरै छ, 3 महिना जति
अब त्यसको एक भाग मात्र, 3 भागको एक भाग मात्रै हिउँदमा हुन्छ हामीसँग भनेपछि अब झन्डै 2 भागको आवश्यकता छ हाम्रो भनेको अझै झन्डै 2500 मेगावाटको हाराहारीको 3000 मेगावाटको हाराहारीको चाहिँ हामीलाई हिउँदमा पनि चाहिराखेको छ भन्ने बुझ्नुपर्छ।
किन्नु परेको छ।
त्यसो भयो भने त्यो पूर्ति चाहिँ हामीले अबका झन्डै 2 वर्षमा हाम्रा आउने आयोजनाहरूले त्यो मागलाई सम्बोधन गर्छन् भन्ने मलाई लाग्छ। त्यसरी काम भइराखेको छ।
जस्तो अहिले चाहिँ जुन भयो नि, अस्ति बाढीले गएका चाहिँ क्षति पुर्याएको, जुन गत असोज बाढीले क्षति पुर्याएको आयोजना पुनर्निर्माणको काम चाहिँ कसरी अगाडि बढिरहेको छ, मजाले कसरी सहजीकरण भइरहेको छ?
अहिले हाम्रो तामाकोसीमा अलिकति बढी क्षति भएको हो सरकारको आयोजनाहरूमा, कुलेखानीमा भएको यिनीहरूको मर्मत लगभग सकिसकेको र उत्पादन हुन थालेको अवस्था छ। यता मर्मत पनि केही पार्टमा भइराखेकै छ, उत्पादन भने रोकिएको छैन। प्राइभेट सेक्टरका केही आयोजनाहरूमा क्षति पुगेको उहाँहरूको पनि लगभग चाहिँ मर्मत गरेर टुङ्गिन लागेको अवस्था छ। त्यसो भएको कारणले उत्पादनमा खासै फरक पर्ने गरेको छैन।
उत्पादनको लागि अहिले जे जति भएकोमा समस्या छैन।
त्यो बिचमा हामीहरूले यो बिचमा म आइकनै त्यस पश्चात पनि हामीहरूले 333 मेगावाट जति चाहिँ उत्पादन थपेका छौँ, जोडिया छ, प्राइभेट सेक्टरको सरकारको गरेर जोडिया छ।
यो बिचमा
त्यसो भएको कारणले उत्पादनमा फरक परेको छैन गत वर्ष र अहिलेमा।
पछिल्लो समय सरकारले लिएको नीति छ एउटा, निजी क्षेत्रलाई प्रसारण लाइन निर्माणमा सँगसँगै लाने भनिसकेपछि यसले नेपालको ऊर्जा विकासमा कतिको सहयोग सद्भाव पुर्याएको छ, के फाइदा भएको छ?
यसमा दुईवटा कुरा हो। एउटा कुरा त सरकारको स्रोत हामीहरूलाई थाहा छ, हाम्रो अर्थतन्त्र हामीहरूलाई थाहा छ र सरकारले सबै कुरा गर्ने भनेर भन्यो भने एउटै ट्रान्समिसन लाइन बनाउनु 8 वर्ष 10 वर्ष लाग्ने हुन्छ। यता उत्पादन हुन्छ, ट्रान्समिसन लाइन नपुगेको कारणले त्यो ग्रिडमा नजोडिएर दोहोरो नोक्सानी हुन्छ। एउटा उत्पादन भएको लिन सकिन्न, अर्को लगानी जोखिम भयो जस्तो हुन्छ। त्यसो भएको कारणले निजी क्षेत्रले गरेको कामप्रति हामी चाहिँ अलि उत्साहित पनि भएकै हौँ। त्यसो भएको कारणले निजी क्षेत्रलाई साथमा लिएर हिँड्ने र यो क्षेत्र ट्रान्समिसन लाइन जस्तै भनौँ, अहिले 8वटा ट्रान्समिसन लाइन हामी अन्तर्देशीय कुरा गरौँ, आन्तरिक पनि धेरै छ।
छ।
त तपाईँले एउटा गरिदिनु भयो, अर्कोले अर्को गरिदिनु भयो, अर्कोले अर्को भनेपछि एकैचोटि सबै बन्ने भयो नि त होइन। सरकारले त के हुन्छ, अहिले एउटा गर्ने भयो, अहिले एउटा गर्ने हो, सरकार आफैले गरौँ भन्यो भने अर्को 7-8 वर्ष 5 वर्ष पछाडि अर्को गर्ने हो।
वातावरण बनाइदिने हो होइन?
यसो भएपछि अर्थतन्त्रलाई ध्यानमा राखेर र यो यसको विकासलाई तीव्रता दिनका लागि यो खालको साझेदारी आवश्यक छ र निजी क्षेत्रलाई पूर्ण रूपले पनि गर्न सक्नुहुन्छ। अहिले हामीहरूले चाहिँ एउटा यो तमर कोरिडोरमा साझेदारी गरेर पनि अगाडि बढेका छौँ। त्यसो भएको कारणले यो हामीले छोटो समयमा 25,000 मेगावाटको लक्ष्य लिँदै गर्दा उत्पादनलाई मात्रै होइन, प्रसारण
सँगसँगै प्रसारण दुवै प्यारलली जानु पर्यो।
वितरणसम्मका कुराहरू जोडेको हुँदाखेरि यी सबै क्षेत्रलाई सँगै साथमा लिएर सबै इन्स्ट्रुमेन्टहरूको एकैचोटि चाहिँ प्रयोग गर्नुपर्छ भनेर प्रसारण लाइनमा पनि निजी क्षेत्रलाई सुरु गराउन खोजिएको हो।
त्यही त सुरु गर्न त खोज्यो, निजी क्षेत्रको उत्साह चाहिँ कस्तो छ, त्यसप्रति आकर्षण हामी गर्छौँ भन्ने एउटा हुन्छ नि।
अहिले उहाँहरूको चाहिँ धेरै नै उत्साहित भएको पाउँछु म र हाम्रो पुँजीले मात्रै पुगिहाल्ला भन्ने मलाई लाग्दैन। हामीले झन्डै 64 खर्बको 25,000 मेगावाट उत्पादन गर्नलाई यो 28,000 मेगावाट पुर्याउनका लागि 64 खर्बको लक्ष्य पनि आर्थिक हिसाबले ल्याएका छौँ। हामीले आफ्ना खालका स्रोतको पहिचान त गरेका छौँ, सँगसँगै हामी चाहिँ अझ बढी अन्तर्राष्ट्रिय क्षेत्रको लगानी पनि यसमा भित्राउनलाई हामी चाहिँ उत्सुक छौँ र उहाँहरूको पनि यस क्षेत्रमा उत्साह जागेको देखिन्छ, किनभने बजार सुनिश्चित भयो होइन, अब लगानी डुब्दैन भन्ने ठाउँमा हामीले बिक्री गर्न थाल्यौँ, आन्तरिक पनि बिक्री गऱ्यौँ, बाह्य पनि बिक्री गऱ्यौँ।
प्रयासरत छौँ भनौँ न।
यसरी बजार सुनिश्चित भएका कारणले उहाँहरू पनि उत्साहित भएको पाइन्छ।
भनेपछि यो 10 वर्ष मार्गचित्रले सफलता पाउँछ भन्नेमा चाहिँ यहाँ चाहिँ कन्भिन्स हुनुहुन्छ
केही कानुनी जटिलताहरू हामी कहाँ छन्, तिनीहरूलाई पनि यो कार्यान्वयन गर्नलाई कमिटी नै गठन गरिएको छ सचिवज्यूको नेतृत्वमा, जहाँ जहाँ अप्ठ्यारो हुन्छ त्यसलाई समाधान गर्ने।
छँदैछ।
र अर्को कुरा के छ भने हिजोभन्दा अहिले अलिक फरक परिस्थितिमा छौँ हामी। हिजो चाहिँ रोडै थिएन त्यहाँ पुग्नलाई होइन, ट्रान्समिसन लाइनकै समस्या थियो, ट्रान्सपोर्टेसनलाई नै समस्या थियो। अहिले त रोडहरू भएर अध्ययन भएर, अध्ययन गर्न पनि 4-5 वर्ष लाग्छ। ठुल्ठुलो आयोजनाहरू अध्ययन सकिएर अहिले सुरु गर्न मिल्ने आयोजनाहरू छन्। अब हामीले ऊर्जा सुरक्षाका लागि हामीलाई चाहिँ रिजर्भोयर होइन, पानी जम्मा गरेर विद्युत उत्पादन गर्ने, बर्खाभरिको पानी अझ सुनिश्चित होस् भनेर यो सुरक्षाका निमित्त ऊर्जा सुरक्षालाई पनि ध्यानमा राखेर हामीहरूले एकैचोटि काम गर्ने गरी गरेका छौँ।
ताकि युद्धमा पनि सुनिश्चित होस्।
र यो चाहिँ के हुन्छ भने हिजोबाट 10 वर्ष पहिले, 5 वर्ष पहिले यो कुरा गरे भए 5-7 वर्ष पहिले कुरा एउटा आयोजना बन्न 12-15 वर्ष लाग्ने परिस्थिति थियो होइन।
थियो थियो
तर अहिले के छ भने सबै अरू कुराहरू सम्पन्न भइसके, अब ठ्याक्कै सुरु गर्न बाँकी, त्यो सुरु गर्नलाई 4 देखि 5 वर्षमा सम्पन्न हुन्छ।
मिलिसकेको अवस्था छ। ओके,
निकै ठुलै आयोजना पनि नभए 3 वर्षमै पनि अहिले चाहिँ सम्पन्न हुन थालेका छन्। त्यसो भएको कारणले यो लक्ष्य प्राप्ति गर्नलाई हामीले अलिकति मेहनत गर्दाखेरि सम्भव छ र गर्न सकिन्छ भन्ने छ।
त्यसो मन्त्रीजीले ठुला आयोजना भन्दा ठ्याक्कै याद आयो, ठुला आयोजनाहरू चर्चा व्यापक चलेका है हुने भने आइरहेका, तर कामै सुरु नभएका आयोजनाहरू छन्।
हजुर,
त्यसको लागि चाहिँ सरकारले के कस्तो रणनीति कार्ययोजना तयार गरेर अगाडि बढाएको छ? अब
एकदम ठिक हो। थुप्रै आयोजनाहरू छन् सरकारले लगानी गरेको, अध्ययन गरेको, सुरु नभएको होइन। यी बुढी गण्डकीको कुरा गर्नुभयो भने नजिकैका कुरा गरौँ न, छन त अपरहरूको पनि छ, उत्तर गङ्गा टाढाका पनि छन् होइन।
नजिकैको टाढा किन जानु, अझ पेट्रोलमा खर्च लगाएर जनताको कन्ट्रिब्युसन जमिसकेको छ।
तर यहीँको कुरा गऱ्यो भने यो फाइनेन्सियली पनि भायबल भएन, अर्थात् लगानीका दृष्टिकोणले यो चाहिँ रिटर्न चाहिँ दिन नसक्ने खालको आयोजना भयो भन्ने बुझाइरहेछ। अनि 1200 मेगावाटको 43 अर्ब पैसा खर्च गरी सकिएको छ। यो पैसा चाहिँ तपाईँको पनि परेको छ होइन, तपाईँको पनि परेको छ होइन।
परेको छ। त्यही मैले भन्न खोजेको थिएँ, त्यो खालका आयोजनाहरू सुरु गर्नलाई
यस्ता सबै आयोजनाहरूमा 1 अर्ब 1.5 अर्ब खर्च गरिएर अध्ययन सम्पन्न भएर बसेका छन्। सरकारको खर्च भइसक्यो नि, अब तत्काल सुरु गर्नुपर्छ भनेर ल त यसको कहाँनिर चाहिँ यो फाइनेन्सियली चाहिँ भायबल देख्नु भएन त, एकचोटि हेरौँ न त भनेर त्यसको अध्ययन चाहिँ हामीहरूले ल प्रेजेन्टेसन गरौँ भनेर आयौँ।
समस्या हो त।
हेर्दै जाँदाखेरि मैले चाहिँ आफूले के सोचेँ, ल यसलाई दुईवटा भागमा बनाऊ, एउटा ड्याम साइड छुट्टै गर्नुहोस्, हाइड्रो छुट्टै गर्नुहोस् भन्ने क्यालकुलेसन गरेर राख्न लाएँ। अनि ल यसमाथि चाहिँ 1000 मेगावाट जति सोलर थपौँ न त, आखिर पानी फ्लटिङ सोलर भन्छ, पानीमाथि राख्न मिल्छ, अहिले प्रविधिको विकास छ। अनि 1000 मेगावाट थप्दाखेरि के हो, 2200 मेगावाट भयो। अनि अब अहिले फाइनेन्सियली पनि भायबल भयो, नजिकैको प्रोजेक्ट। अब के हुन्छ, सरकारसँग पैसा भएन भने पनि जो कोहीले पैसा हाल्न तयार हुने भए, किनभने लगानी नडुब्ने भयो। त यसरी फ्लटिङ
रिटर्नको सुनिश्चितता भएपछि र आयोजना बन्ने भएपछि इन्भेस्टमेन्टको कमी हुन्न,
र अनि अब त्यो 1000 मेगावाट चाहिँ सोलरबाट बत्ती निकाल्नका लागि कति एरिया चाहिन्छ त भनेर पनि सोधेँ मैले उहाँहरूलाई, किनभने त्यहाँ त अरू पनि आम्दानी छ कि, माछा पालनको आम्दानी छ होइन, पर्यटनको आम्दानी छ।
मल्टिपल हुने भयो।
अनि अब सोलर थपिदिएँ भनेपछि भरे 25% जति भाग भूभाग चाहिँ त्यो फ्लटिङ सोलरले ओगट्ने रहेछ। भनेपछि हामीसँग त ठुलो भाग त यसै पनि बाँकी रह्यो, त्यसले असर पनि केही गरेन, माछालाई पनि असर गरेन।
एरिया चाहियो।
भनेपछि यसरी अहिलेको नयाँ प्रविधिलाई सँगसँगै जोडेर हाम्रो आयोजनाहरूलाई भायबल पनि गर्ने, समयमा पनि गर्ने, अझ पम्प स्टोरका कुराहरू बाँकी नै छन् होइन, अरू थुप्रै नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्ने, हाइड्रोजन ग्यासमा को चाहिँ कुराहरू बाँकी नै छ, हाइड्रोजनबाट पनि हामी विद्युत उत्पादन गर्न सक्ने कुराहरू छँदैछ, तिनमा पनि अध्ययन सुरु गरिएको छ। त्यसो भएको कारणले हामीले मुलुकलाई छिटो समृद्ध बनाउन यो क्षेत्र नै सबभन्दा बलियो हुन्छ, उपयुक्त हुन्छ, सबभन्दा आजको दिनमा अहिले भर्खरै गर्न सकिने यो क्षेत्र हो, यसमा लागौँ भनेर सरकारको दृष्टिकोण यहाँ परेको हो।
सबैभन्दा उपयुक्त क्षेत्र हो। ओके,
त्यसो भएको कारणले यसमा अब लगानी गर्नेहरूले हामीले सेयर दिने कुरा गऱ्यौँ, के गऱ्यौँ, अब पैसै नहुने मान्छेलाई पनि त यसमा समावेश त गर्नु पऱ्यो नि त। स्रोत त सबैको हो, स्रोत माथिको सबैको सहभागिता हुनुपर्छ भन्ने सोच पनि बढ्यो।
प्राकृतिक स्रोत सबैको, सहभागिता सबैको हुनु पर्यो। ओके,
के गर्ने त, कसरी हुन्छ त यो भनेर विभिन्न सेक्टरका मान्छेहरूसँग, साथीहरूसँग, विज्ञहरूसँग छलफल गर्दै जाँदा के प्राप्त भयो भने मैले त यसै रेन्डमली भने कि चन्द्र भण्डारीज्यूले संसदमै भन्नुभएको थियो, यो चाहिँ विपन्नहरूलाई 2 लाखको सेयर चाहिँ सुनिश्चित गर्न सकिँदैन भनेर डाक्टर हाम्रो मान्य चन्द्र भण्डारीज्यूले संसदमै भन्नुभएको थियो। त्यो कता कता मलाई छोइराखेका थियो। अनि आएर छलफल गर्न थालेँ। मैले चाहिँ खास गरेर अप्पर अर्नबाटै सुरु गरौँ नि त, म सङ्खुवासभाको मान्छे भएको कारणले म चुनावका बेला पनि प्रत्येक घरधुरीलाई चाहिँ सेयर दिनुपर्छ भन्थेँ, राख्थेँ।
भन्ने मान्यता राख्नुहुन्छ।
अनि 2 देखि 5 लाखको सेयर दिने भने त्यो त पैसा हुनेले त हाल्ने भयो, अब पैसा नहुनेले त्यो पनि त कहाँबाट हाल्ने त भनेर भनिसकेपछि मैले दातृ राष्ट्रहरूसँग, फाइनेन्सियल वित्तीय क्षेत्रका साथीहरूसँग कुरा गर्दै गर्दा मिल्छ, तपाईँहरूले सर्भिस चार्ज मात्रै लिएर निर्ब्याजी दिनुहोस्, सकिँदैन भने सस्तो ब्याजमा दिनुहोस्।
के गर्ने त?
त्यो प्रोजेक्ट उहाँहरूसँग केही छैन, खालि थिचिदिने हो, भात खान त पैसा छैन, केही छैन भनेपछि पैसा हाल्ने त कुरै भएन।
त्यही दिँदो राखेर त्यही गरिदिने। ओके,
यो चाहिँ 20% मान्छे हुनुहुन्छ नेपालमा।
त्यो खालको परियोजना लागू गर्नेमा हुनुहुन्छ यहाँ।
हजुर, यो 20% मान्छे चाहिँ गरिबीका रेखामुनि हुनुहुन्छ, जसले बिहान बेलुका भात खान धौधौ छ, उहाँले पैसा हाल्ने कुरा भयो भने ती वर्गका लागि प्रभावित क्षेत्रबाट सुरु गरौँ। तर यो भोलि मुलुकभरि हुन्छ र कम्तीमा 2 देखि 5 लाख रुपियाँ प्रति घर धुरीलाई चाहिँ त्यो सेयर सुनिश्चित गर्ने र त्यो बजेट चाहिँ तपाईँहरूले छुट्याउनुपर्छ है भन्दाखेरि उहाँहरू सहमत हुनुभएको छ।
भनेपछि यो विषय मन्त्रीज्यूको आफ्नै कार्यकालमा कार्यान्वयन गर्नुहुन्छ कहीँ न कहीँ।
मैले चाहिँ मन्त्रालयमा निर्णय गरेर पनि अगाडि बढिसकेको अवस्था छ र मैले प्राइभेट सेक्टरका साथीहरू र वाणिज्य ब्याङ्कहरू सबैलाई एकैसाथ बोलाएर पनि छलफल गरेँ, ब्याङ्कर एसोसिएसनहरूलाई, उहाँहरू पनि सहमत हुनुहुन्छ।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। मन्त्रीज्यूलाई छुट्याउनु नहुने प्रश्न छ।
हजुर
यो मन्त्रीज्यू भइसकेपछि नै यो विद्युत प्राधिकरण र मन्त्रालयको टसल जस्तो देखिने, दोहोरी यता पत्रकार सम्मेलन उता पत्रकार सम्मेलन भइरहेको छ।
हजुर हजुर।
यथार्थमा यो समस्या के हो? डेडिकेटेड ट्रङ्क लाइनको बिल भुक्तानी नभएको के हो? एकचोटि मन्त्री परिषदले निर्णय गरेर 15 दिनभित्र भुक्तानी गर, टिओडी देऊ पनि भन्यो, कहाँ पुगिरहेछ, के भएको छ?
अब यो 8-10 वर्ष उतादेखिको समस्या, यो लापरवाही भन्छु मैले एउटा, होइन? यो त महिनैपछि बिल दिने, महिनैपछि पैसा उठाउने विषय हो नि त। यसरी छोडेर लामो समय अनि एकमुष्ट थुप्रै भयो भन्ने, अनि उहाँहरू बिचमै विद्युत प्राधिकरण र उपभोक्ता बिचमै विवाद भइसकेपछि मैले यसलाई समाधानको लागि थुप्रै उपायहरू निकालेर छलफल गरेँ। प्राधिकरण चाहिँ यसमा धेरै छलफल गर्न मान्दैन, हामीले जे बिल दियौँ त्यही हो बिल भन्छ। त व्यवसायीहरू के भन्नुहुन्छ त भन्दा हामीले टिओडी मिटर राखेको छ, त्यो मिटरमा बिल उठ्छ, त्यसको सम्झौता छ, त्यसअनुसारको बिल चाहियो भन्नुहुन्छ। विवाद यति नै हो एउटा। अर्को चाहिँ लाइनै नपुगेको त्यो ठाउँमा गयो, डेडिकेटेड लाइन, यहाँ कसैको उद्योग छ उसले लाइन प्रयोग गरेको छैन भने उसकामा पनि त्यही बिल चार्ज गरिरहेको छ। त यसको लामो समयसम्म विवाद भइसकेपछि यकिन त गर्नु पर्यो, चित्त त बुझ्नु पर्यो, तिर्नेलाई पनि चित्त बुझ्नु पर्यो, लिनेलाई पनि चित्त बुझ्नु पर्यो भनेर कमिटी पनि गठन गरियो। त्यो कमिटी पनि इन्टरटेन गर्न चाहिँ प्राधिकरणका एमडीले मानिराखेको विषय छैन र यो चाहिँ अलि असुहाउँदो कानुन बाहिर बसेर काम भइराखेको विषय भन्ने मेरो बुझाइ छ। र यसको निकास नपाएर सुखै छैन, होइन? समय लाग्यो होला, तिर्नुपर्नेले पनि तिर्नुपर्छ, त्यसमा शङ्कै छैन। 10 वर्षदेखि चलिराख्यो। अनि के हुन्छ त भन्दा तपाईँसँग पैसा उठाउन छ भनेर प्राधिकरणले के गरेको छ, यहाँ इन्कम बाँधेको छ, जुन चाहिँ फाइनेन्सियली रङ, त्यसो गर्नै पाइँदैन। र त्यो इन्कम बाँधेर नाफा देखाएको छ। अब मैले सम्हालेको संस्था नाफा भएको देखिनु त राम्रो हो, तर फेक नाफा चाहिँ देखिनु भएन भन्ने पनि हो, होइन? चुनौती त्यसो गर्नै पाइँदैन कि नाफा देखाएको छ, राजस्व तिर्दिएको छ, राजस्व कहाँबाट तिर्यो? फेरि यहाँ भएको पैसाबाट तिर्यो, कसको लागि? जुन पैसा उठ्छ भन्ने अनुमान गरेर तिर्यो। यस्तो गर्न पाइँदैन, यो पनि रङ हो भनेर मैले चाहिँ बोर्डमै निर्णय गरेर यो डिडिए गर्ने, यसका कहाँनिर चाहिँ ल्याप्सेस हो भनेर डिडिए गर्ने भन्ने पनि निर्णय गरिदिएको छ, तर फेरि कार्यान्वयन गर्ने त कसले हो? प्राधिकरणले भयो। त्यो काम चाहिँ हुन सकिरहेको छैन। मुख्य विवाद
कहिलेसम्म यो समाधान हुन्छ छोटोमा भन्दा?
मलाई लाग्छ अहिलेको एमडीको रहन्जेल यो कार्यान्वयन हुँदैन होला, किनभने उहाँकै पालामा गलत भएछ, उहाँ त्यसलाई ढाकछोप गर्न चाहनुहुन्छ। त्यसो भएको कारणले उहाँ नभएकै कहिले कहिले हामी हुन्छ नि विवाद भयो भने ल उहाँलाई चाहिँ हटाएर पनि त्यहाँको चाहिँ छिनोफानो गर्ने गरिन्छ नि विभिन्न निकायहरूमा। त्यो हो कि भन्ने मलाई लाग्छ। मलाई चाहिँ हिजो के लागेको थियो भने उहाँ हुँदैमा सजिलो हुन्छ, किन उहाँ पनि क्लियर हुन चाहनुहुन्छ होइन, बोझ किन बोक्ने, के हो फेयर कुरा चाहिँ फाइन्डिङ गऱ्यो भने त सकिहाल्यो नि। छानबिन गऱ्यो एउटा एउटा गर्दै कुन एउटा उद्योगको गर्यो, अर्को अर्को गर्यो होइन, अलिक दिन लाग्ला।
यसै भनौँ न, पीडक र पीडित दुवै पक्ष एक ठाउँमा राखेर सहमतिमा पुग्ने भन्ने टाइपको।
र उहाँ हुँदै भयो भने चाहिँ एमडी हुँदै भयो भने चाहिँ होइन यो त होइन, यो चाहिँ लिनुपर्ने हो भन्न पायो होइन, उसले होइन यो मेरो चाहिँ तिर्ने होइन, यहाँ हेर्नु त मसँग यो छ भनेर प्रमाणको ट्याली हुनु पऱ्यो नि त, प्रमाण जुटाउन पायो, यो सजिलो हुन्छ होला भन्ने लागेको थियो। तर खोइ कुन्नी केले उहाँलाई घर गरेको छ, उहाँ त्यो मान्नुहुन्न, त्यो बोझ किन बोक्न चाहनुहुन्छ, मलाई पनि यो चाहिँ क्वेसनै छ। त्यसो भए
भनेपछि यो समस्या तत्काल समाधान हुनुभन्दा नि केही अझै लामो जानेवाला छ।
कामै गर्न थाल्यो भने चाहिँ कमिटीले हामी एक महिनाभित्र सक्छौँ भनेका छन्। कामै गर्ने वातावरण चाहिँ प्राधिकरणले सिर्जना गरिराखेका छैन, त्यस कारणले लामो देखियो हो, अब धेरै लामो नजाला कि आशा।
धेरै राम्रा कामका बावजुद एउटा कामले गर्दा चाहिँ मन्त्रीज्यूको कार्यकालमा कता कता अप्ठ्यारो परेको जस्तो।
मलाई पनि धेरै रमाइलो लागिराखेको छैन, किनभने मैले सम्हालेको मन्त्रालयले बिक्री पनि गर्छ, सेवा प्रदान गर्छ होइन, क्रेता र विक्रेताको सम्बन्ध राख्छ। त सेवा लिने दिनेका बिचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ क्रेता विक्रेता बिचमा चाहिँ थाहा पनि हुनुपर्छ।
ओके मन्त्रीज्यू, हाम्रो कार्यक्रममा समय सिद्धिएको छ। मैले सोध्न छुटेको र यहाँले भन्नै पर्ने केही इम्पोर्टेन्ट विषय छ नि, एक मिनटको समय यहाँलाई।
खास गरेर त सबै प्रश्नका लागि धन्यवादै छ। मैले भन्न चाहेको के भने मुलुकको समृद्धि अहिले तत्कालै गर्न सकिने ऊर्जा क्षेत्रमा छ। सबै मिलेर यस क्षेत्रको विकास गरौँ र यसको विकास गर्दै गर्दा मुलुकमा बजेटका लागि अन्यत्र काहीँ खोजिरहनु धाइरहनु पर्दैन भन्ने मेरो निष्कर्ष छ र समृद्धि यहीँ छ। सबैको समान अधिकार प्राप्त हुने गरी सबैलाई समावेश गरेर गरिब निमुखा पछाडा वर्गलाई पनि यस क्षेत्रमा समावेश गरेर अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु। यसैमा लागौँ भनेर तपाईँहरूलाई पनि निवेदन छ मेरो।
यस मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र संवादको लागि।
हस्, नमस्कार, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले नेपालको समग्र ऊर्जा क्षेत्रको स्थिति के कसरी काम भइरहेको छ, के कति सम्भावना छ र हामी कसरी अगाडि बढ्नुपर्छ, मन्त्रालय के गरिरहेको छ, आगामी कार्ययोजना के र कसरी देश समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।